सहकारी क्षेत्रमा पछिल्लो समय देखिएको सङ्कटलाई समाधान गर्नका लागि सङ्घीय सरकार मातहतका निकायहरू, प्रदेश सरकार मातहतका निकायहरू र स्थानीय तह मार्फत विभिन्न किसिमका सूचनाहरू प्रकाशन भइरहेको छ। यसै सन्दर्भमा आज सहकारी विभागले मिति 2081 3 महिना 19 गते सहकारी सङ्घ संस्थाहरूलाई निर्देशन जारी गरेको छ। सहकारी क्षेत्रमा पछिल्लो समय देखा परेको समस्या कारण सहकारी संस्थाहरू तथा सदस्यहरूको व्यवसाय समेत प्रभावित भएको हुँदा यस क्षेत्रको पुनरुत्थानका लागि सहकारी नियमावली 2075 को नियम 2076(1) को झ बमोजिम यो निर्देशन जारी गरिएको छ। निर्देशनमा बुँदा नम्बर 1 मा रहेको छ, आफ्ना सदस्यहरूसँग नियमित समन्वय र सम्पर्क गर्दै वित्तीय साक्षरता अभिवृद्धि र सदस्य केन्द्रित सेवा प्रवाह मार्फत सदस्यहरूको विश्वास आर्जनमा केन्द्रित हुने। दोस्रो बुँदामा रहेको छ, ऋण तथा बाँकी बक्यौता असुलीलाई थप प्रभावकारी बनाई आफ्ना सदस्यहरूको बचत रकम समयमा फिर्ता गर्ने। तेस्रो नम्बरमा रहेको छ, परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी ऋणी सदस्यहरूलाई परेको प्रभाव मूल्याङ्कन गरी सदस्यको माग, आवश्यकता र औचित्यताको समेतको आधारमा गत वर्ष खराब ऋणीको सूचीमा नपरेका र यसअघि यस्तो सुविधा नलिएका ऋणीहरूको हकमा मात्र कर्जामा पाकेको 50% ब्याज भुक्तान गरेमा बाँकी सावालाई 3 महिनाको अवधिका लागि पुनर्तालिकीकरण गर्न सकिने। यस कर्जा पुनर्तालिकीकरण गर्नुपर्ने स्पष्ट आधारहरू प्रत्येक कर्जा फाइलमा संलग्न हुनुपर्ने। पुनर्तालिकीकरण पश्चात कर्जा नोक्सानी व्यवस्थाबाट राइट ब्याक हुने अवस्था आएमा राइट ब्याक गरिए बराबरको रकम सञ्चित मुनाफा खाता खर्च गरी छुट्टै खातामा लेखाङ्कन गर्नुपर्ने। यसरी लेखाङ्कन गरिएको रकमबाट लाभांश तथा कर्मचारी बोनस वितरण गर्न नपाइने साथै पुनर्तालिकीकरण गरे बापत ऋणी सदस्यबाट कुनै प्रकारको शुल्क हर्जना लिन नपाइने। बुँदा नम्बर 4, पुनर्तालिकीकरण गरिएका कर्जाको किस्ता लगातार 6 महिनासम्म नियमित भए पश्चात त्यस्ता कर्जाको कर्जा नोक्सानी व्यवस्थाबाट राइट ब्याक गरिएको रकम मात्र छुट्याई सञ्चित मुनाफा खातामा लेखाङ्कन गर्न सकिने। बुँदा नम्बर 5, आर्थिक वर्ष 2080-81 को ब्याज 2081 श्रावण 15 गतेभित्र भुक्तान गरेमा यसै आवकको आयको रूपमा गणना गर्न सकिने। बुँदा नम्बर 6, यस निर्देशन विपरीत कार्य गरेको पाइएमा कानुन बमोजिम कारबाही गरिनेछ।